नमस्कार। च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी स्पन्दन फ्रेन्ड्स क्लबको तर्फबाट न्यानो अभिवादन जनाउँदै र आज हामी पुनः यस च्यानल मार्फत हजुरहरू समक्ष उपस्थित भइरहेको छौँ। र जो के भनेदेखि अगावै हामीले एउटा प्रेस गरेर हाम्रो नानी स्पन्दन सुब्बाको निम्ति भोट अपिल गरेका थियौँ। त्यसको फलस्वरूप नानी अहिले आएर सेमी फाइनल राउन्ड पार गर्दै फाइनलमा प्रवेश गरेको छ र यसको निम्ति हामी सम्पूर्ण को तर्फबाट नानीलाई सर्वप्रथम बधाई अनि शुभकामना व्यक्त गर्दछौँ र विशेष गरेर नानीलाई यस सेमी फाइनल राउन्डदेखि पार गराउँदै फाइनलसम्म पुर्याउनु हुने सम्पूर्ण हजुर सम्पूर्ण महानुभावहरूलाई र तपाईँहरूको सहयोगले, तपाईँहरूको आशीर्वादले नानी यस ठाउँमा छ र यस नानी हाम्रो यस क्षेत्रको मात्र नभएर हाम्रो यस दार्जिलिङ पहाडकै एउटा साङ्गीतिक क्षेत्रमा प्रतिनिधित्व गर्दै हाम्रो यस दार्जिलिङ भेगलाई साङ्गीतिक क्षेत्रमा चिनाउन सक्षम बनेको छ, जो इन्टरनेसनल एउटा प्लेटफर्ममा, साङ्गीतिक प्लेटफर्ममा नानी फाइनल राउन्डमा पुगेको छ। र यो नानीलाई फाइनल राउन्डसम्म पुर्याउनु हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्ण महानुभावहरू लगायत सङ्घ संस्था, सरकारी कार्यालय, पाठशालाहरू भयो, गैर सरकारी संस्थाहरू भयो, विभिन्न एनजिओहरू भयो र व्यक्तिगत रूपमा पनि हजुरहरूले हामीलाई सहयोग गर्नु, नानीलाई सहयोग गर्नुभएको छ। र सम्पूर्ण महानुभावहरूलाई हामी यस स्पन्दन फ्रेन्ड्स क्लबको तर्फबाट सर्वप्रथम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हजुरहरूको साथ, सहयोग, आशीर्वादले नै नानी आज यस ठाउँमा छ र हाम्रो यस भेगको, यो पहाडको एउटा छोरो नानी स्पन्दन सुब्बाले हाम्रो यस पहाडलाई प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको छ र तपाईँहरूको साथ, सहयोग, सपोर्ट जे जति पनि तपाईँहरूले गरिदिनु भयो र फेरि पनि हामी हाम्रो पक्षबाट, हामी स्पन्दन फ्रेन्ड्स ग्रुप साथै यस क्षेत्रको तर्फबाट हामी हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ यस च्यानल मार्फत। र हजुरहरू समक्ष गर्न चाहन्छौँ भने नानीलाई फाइनल राउन्डमा पनि भोटिङको अति नै आवश्यकता पर्न गएको हुनाले गर्दाखेरि जे जस्तो प्रकारले हजुरहरूले सहयोग गरिदिनु भयो र यसलाई अझै नानीलाई अगाडि बढाउनको निम्ति, हामी फाइनलिस्ट बनाउनको निम्ति र हाम्रो यस क्षेत्रको, हाम्रो यस दार्जिलिङ भेगको एउटा गौरव तयार गर्नको निम्ति चाहिँ हजुरहरूले कृपया जे जस्तो प्रकारले पहिला भोटहरू गरिदिनु भयो र यसरी नै नानीलाई सहयोग गर्नार्थ हजुरहरूले पुनः भोट गरिदिने हामी सर्वप्रथम हामी सम्पूर्ण यस स्पन्दन फ्रेन्ड्स क्लबको तर्फबाट हजुरहरूलाई नानीलाई भोट गरिदिनुहोस् भनेर हामी अपील गर्न चाहन्छौँ।
नमस्कार, सम्पूर्ण च्यानल हेरिरहनुभएका महानुभावहरूलाई तपाईँहरूलाई विदितै भएको कुरो हो, the voice kids season 2 मा फाइनलिस्ट बनिनु सक्षम बनेका हाम्रा नानी स्पन्दन सुब्बा र आउँदो दिनहरूमा विनरको लागि एकदम आफ्नो प्रस्तुति दमदार उहाँले दिनुहुनेछ, हामी पूर्ण विश्वास छौँ। र नानीलाई विजय बनाउनको निम्ति तपाईँहरूको विशेष हामीलाई सहयोगको खाँचो परेको छ। यसर्थ तपाईँहरूले जिपेबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ र आउँदो दिनमा तपाईँ हामीलाई कुनै प्रकारको पश्चाताप नहोस्। नानीले एउटा राम्रो प्लेटफर्म पाएको छ र नानीकै निम्ति तपाईँहरू प्रत्येकजना अघि आएर तपाईँहरूले कम्ती भएर पनि, जसरी भएर पनि, कम्ती कम्ती भए तापनि सहयोग पुर्याइदिए नानी अवश्य भोलिको दिनमा विनर बन्नेछ भनेर हामीलाई पूर्ण विश्वास छ। तपाईँलाई हामी विशेष भोटको अपील गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार है। र विशेष हामी स्पन्दन सुब्बा फ्रेन्ड्स क्लबको तर्फबाट के निवेदन गर्न चाहन्छौँ भने विशेष गरेर यस वर्ष सिजन 2 मा स्पन्दन सुब्बालाई तपाईँहरूले विजय देख्नु चाहनुहुन्छ भने तपाईँहरूले कृपया उहाँलाई भोट गरिदिने हामी अपील गर्दछौँ। र स्पन्दन सुब्बा आज यो क्षेत्रको मात्र नभएर सम्पूर्ण दार्जिलिङ क्षेत्रभित्रकै एउटा नाम रहनेछ र भोलिको दिनमा यस क्षेत्रबाट एउटा दार्जिलिङको नामको रोशनको रूपमा, एउटा ताराको रूपमा एउटा स्पन्दन सुब्बाले फेरि पनि यस दार्जिलिङको इतिहासमा एउटा तारा थपिनेछ र त्यो तारा थपिनुमा चाहिँ सबै सबै दार्जिलिङवासी, हाम्रो जिटिए क्षेत्रवासी, यस क्षेत्रका सम्पूर्णले भोट गरिदिनु भने उहाँलाई अवश्य फेरि पनि एउटा दार्जिलिङको ताराको रूपमा देख्न सक्नुहुनेछ। र तारा बनाउन चाहनुहुन्छ भने तपाईँको हातमा रहेको छ भन्दै हामी तपाईँहरू सबैलाई भोट गरिदिने अपील गर्दछौँ। धन्यवाद।
विजय बनाउन, the भोइस अफ किड्स सिजन 2 को विजय बनाउन हजुरहरूको हातमा रहेको भन्दै हजुरहरूले आर्थिक सहयोग स्वरूप जति पनि रकम पठाउनुहुन्छ, हजुरहरूले स्पन्दन फ्यान क्लबले तयार गरेको एउटा जिपे नम्बर छ जो हजुरहरू समक्ष हामी सार्वजनिक गरिसकेका छौँ। यस नम्बर अनि यो क्युआर कोडको माध्यमद्वारा हजुरहरूले डाइरेक्ट जिपे गर्न सक्नुहुन्छ भने खल्ती एपमा गएर पनि हजुरहरूले भोट गर्न सक्नुहुनेछ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषी सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी भोटको अपील गर्दछौँ र भारतलाई प्रतिनिधित्व गर्दै नेपालको यत्रो ठुलो मञ्चमा आज दमदार प्रस्तुति दिएर हजुर र हाम्रो मन जित्न सफल नानी स्पन्दन सुब्बालाई विजय बनाऊ भन्दै म स्पन्दन फ्यान क्लबको तर्फबाट हजुरहरू सबैलाई आग्रह गर्दछु।
नमस्कार, च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हामी स्पन्दन फ्रेन्ड्स ग्रुपको तर्फबाट सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ र सहयोगको कारण हाम्रो सानो भाइ भोइस अफ किड्स नेपालको फाइनलसम्म पुग्न सफल भएको छ र विशेष अझै पनि उहाँलाई फाइनल जिताउनको निम्ति एउटा दार्जिलिङलाई प्रतिनिधित्व गरेर गएको एउटा नानीलाई सफल बनाउनको निम्ति फेरि पनि भोट गरिदिने अपील गर्दै र विशेष भोट गरिदिनको निम्ति जति पनि दार्जिलिङ क्षेत्रका कलाकारहरू हुनुहुन्छ, साङ्गीतिक क्षेत्रका कलाकारहरू हुनुहुन्छ, त्यसबाहेक अन्य जति पनि क्षेत्रका हाम्रो दार्जिलिङे कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस नानीलाई भोट जिताउनुको निम्ति, यो फाइनल राउन्ड जिताउनुको निम्ति सबैजनाले अपील गरिदिनु होला भनी अनुरोध गर्दछु।